स्वागत छ राष्ट्रिय दैनिकमा।
धन्यवाद।
नेकपा एमालेको आठौं जिल्ला अधिवेशन कस्तो भइरहेछ तयारी?
अब लगभग हामी नजिक पुगिसकेका छौँ। नवलपरासी जिल्ला नेकपा एमालेको आठौँ जिल्ला अधिवेशन 23 गते हामी त्यसलाई सम्पन्न गर्ने तयारीमा छौँ। 23 गते हाम्रो सुरु हुन्छ। त्यसै दिन हामी निर्वाचन या सर्वसम्मतबाट टुङ्ग्याउने छौँ र 23 गते बडा भव्य र सभ्य तरिकाले आठौँ जिल्ला अधिवेशन सम्पन्न गर्नको लागि विभिन्न उपसमितिहरू गठन भएको छ र उपसमितिमा रहनुहुने कमरेडहरूले सबै आफ्नो जिम्मेवारीहरू पुरा गरिरहनु भएको छ। र अब हामी लगभग यो 23 गतेको आठौँ जिल्ला अधिवेशनको अन्तिम सङ्घारमा छौँ। सबै कुरो तयारी छ र भव्य रूपमा सम्पन्न हुनेछ।
हजुरले पूर्व जिल्ला अध्यक्ष र नेकपा एमाले प्रदेश सचिवालय सदस्य र साथसाथै अब लुम्बिनी प्रदेश सभा सदस्यको भूमिका निर्वाह गरिराख्दा यो आठौं जिल्ला अधिवेशनमा तपाईँको उम्मेदवारी के भयो?
यस्तो छ, अब हिजो म अब यो क्षेत्रको चाहिँ यो सङ्घीय निर्वाचन क्षेत्र 1 को 1बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएको थिएँ र त्यो बिचमा एकचोटि अब यो अलिकति पार्टीलाई थोरै अप्ठ्यारो परेको बेलामा मलाई पार्टीको नेतृत्व सम्हाल्ने, अध्यक्षको नेतृत्व सम्हाल्ने मौका मिलेको थियो। लगभग मलाई लाग्छ 5-6 महिना अध्यक्षको भूमिका निर्वाह गरियो र त्यही बेलामा म प्रदेश कमिटीको सचिवालय सदस्य पनि थिएँ र त्यो 2-4 महिना मैले आफ्नो अध्यक्षको भूमिका निर्वाह गर्दै गर्दा मैले सोचेका उद्देश्यहरू, लक्ष्यहरू यो नवलपरासी जिल्लामा नेकपा एमालेलाई एक नम्बर पार्टी बनाउने जुन उद्देश्यले म अगाडि बढिरहेको थिएँ, त्यो मेरा सोचाइहरू, योजनाहरू पूर्ण हुन नसकेको हुँदा मैले अहिले यो पहिलो यो आउँदै गरेको 23 गतेको आठौँ जिल्ला अधिवेशनबाट म आफू अध्यक्षको उम्मेद्वार हुने र ती बाँकी रहेका मेरा योजनाहरूलाई पुरा गर्दै सबैको साथ सहयोगको साथ अगाडि बढ्ने, एकमाना एकताको साथ नेकपा एमालेलाई नवलपरासीमा एक ढिक्का बनाउँदै एक नम्बर पार्टीको रूपमा स्थापित गर्ने र हामीले हिजो गुमाएका पालिकाहरूमा पनि विजय प्राप्त गर्ने र हामीले जितिरहेका पालिकाहरूलाई पनि अझै राम्रो तरिकाले जित्ने र गुमेका वडाहरूलाई पनि जित्ने उद्देश्यका साथ म आफ्नो उम्मेदवारी अध्यक्षमा दिने सोचिरहेको छु।
तपाईँ अध्यक्षमा उठिराख्दा पार्टीमा कतिको सहमतिको वातावरण बनेर अगाडि बढ्ने प्रयास कतिको भइराखेको छ?
यस्तो छ, हामी यो अधिवेशनलाई नेतृत्व सके हामी सबै सहमति गर्नेछौँ। यदि सबै सहमति भएन भने पनि हामी नेतृत्वसम्म सहमति गरेर टुङ्ग्याउने सोचमा छौँ। त्यो नेतृत्वसम्म सहमति गरेर टुङ्ग्याउने कुरोमा चाहे त्यो मैले छोड्नुपर्ने खालको अवस्था आउन सक्ला, चाहे त्यो अहिले अर्को जुन कमरेड अध्यक्षमा उठ्ने चाहना गरिरहनु भएको छ उहाँले छोड्नुपर्ने अवस्था आउन सक्ला। त्यो आम कार्यकर्ताहरूको जुन यो आठौँ जिल्ला अधिवेशनमा प्रतिनिधिको रूपमा चुनेर आउनुभएको छ, त्यो प्रतिनिधि कमरेडहरू र आम कमरेडहरूको भावना र सोचको प्रतिनिधित्व हुने गरी अब नेतृत्वले एउटा छलफल अगाडि बढाउने छ र जसले सहमतिका साथ जानको लागि जसले छोड्नुपर्छ त्यो कमरेडले छोड्ने गरी चाहिँ हामी यसलाई सहमतिमा पनि लाने खालले पनि लागिरहेका छौँ। आशा छ यो सहमतिमा जानेछ।
सभापतिको उम्मेदवारी राखिराख्दा तपाईँको एजेन्डा के के अगाडि सारिराख्नु भएको छ?
होइन, मेरो एजेन्डा भनेको त अहिले नेकपा एमाले थोरै अप्ठ्यारोमा छ। थोरै अप्ठ्यारो भनेको के हो भन्दा नेकपा एमाले भन्दा इतरका जति पनि दलहरू छन् गठबन्धनमा लागिरहेका छन्। अब आउँदै गरेको यहाँलाई थाहा छ राष्ट्रिय सभाको निर्वाचन छ। त्यो राष्ट्रिय सभाको निर्वाचनमा पनि नेकपा एमाले विजय प्राप्त गरेको ठाउँमा अन्य दलहरूलाई पनि बाँड्ने, नेपाली काङ्ग्रेस या माओवादीका पूर्व माओवादी केन्द्रका साथीहरूले जितेको ठाउँ यथावत रहने, यो खालको एउटा गठबन्धन भएको छ। जसरी यहाँलाई मैले भनौँ, 23 गते सर्वोच्च अदालतले जुन खालको फैसला गर्यो होइन, त्यो पछि अलग भइसक्यो। भइसकेपछि नेपालको संविधान 2072 मा नभएको कुरो जुन संविधानको धारा उपधारामा सिधै प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार छैन, त्यो संसदमा निहित जुन अधिकारलाई चाहिँ सर्वोच्चबाट जुन खालको चाहिँ यो यति दिनभित्र यति घण्टाभित्र भन्ने खालले जुन परमादेश भयो, यो परमादेशबाट बनेको सरकार र अध्यादेश मान्नुहोस् न, अध्यादेश ल्याएर एमालेलाई चुइन्ट्याउने खालको जुन प्रयत्न गरेर बनाइएको गठबन्धनले अहिले नेकपा एमालेलाई घेराबन्दी गर्ने खालको परिस्थिति सिर्जना भएको छ। र म त एउटा के कुरोमा अलिकति अझै उ पनि छु भने राजनीति भनेको चुनौती भएको बेलामा, जिम्मेवारी भनेको चुनौती भएको बेलामा लिनुपर्छ र त्यो चुनौतीलाई चिर्दै अगाडि बढ्ने र त्यो सफलताको शिखरमा पुग्ने यी लक्ष्यका साथ नवलपरासी जिल्लामा नेकपा एमालेलाई सबै पार्टीभन्दा पनि एक नम्बर पार्टी बनाउने र यहाँ बहुमतका साथ स्थानीय चुनाव आउँदै गरेको स्थानीय चुनावलाई विजय हासिल गराउने र यसरी एकमाना एकताको साथ नेकपा एमालेलाई अगाडि बढाउने र थुप्रै थुप्रै कार्यकर्ताहरू, थुप्रै थुप्रै अग्रज हाम्रा नेताहरू जो हुनुहुन्छ, हिजो अहिले यो पार्टीलाई जुन अवस्थामा पुर्याउनु भएको छ ती अग्रज नेताहरूलाई सम्मान गर्दै नेकपा एमाले भित्र ठूलो एउटा पंक्ति छ। हिजो जुन पंक्तिले यो पार्टीलाई जोगाएर बचाएर यहाँसम्म ल्याउनु भयो ती अग्रजहरूप्रति सम्मान गर्ने र आम युवाहरूमा एउटा जोस जाँगर र उमङ्ग भर्दै जिम्मेवारीमा उहाँहरूलाई राख्दै नेकपा एमालेलाई एकमाना एकताको साथ अगाडि बढाउने उद्देश्यले मेरो उम्मेदवारी हुनेछ।
नेकपा एमालेको भातृ संगठन र युवा नेतृत्वलाई कसरी तपाईँले हेरिराख्नु भएको छ?
वास्तवमा तपाईँलाई भनौँ भने युवा भनेको यस्तो हो, जब जब पार्टीमा देशमा सङ्कट आउँछ, चाहे त्यो राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता, यी सबै कुराको संरक्षण गर्ने र पार्टीमाथि आएका तमाम चुनौतीहरूलाई टाउकोमा बोक्दै हिँड्ने र त्यसलाई समाधान गर्ने त्यो एउटा त्यो शक्ति साँच्चीकै भन्यो भने देश र पार्टीको मेरुदण्डको रूपमा रहेको युवा शक्तिलाई नेतृत्वमा स्थापित गर्ने र युवाहरूको नेतृत्व विकास गर्दै मैले एक कार्यकाल यो यदि म अध्यक्ष बने भने यो कार्यकाल पुरा गर्ने र भोलिको दिनमा छोड्नु पर्दाखेरि युवाहरूलाई दोस्रो पुस्तालाई यो नेतृत्व हस्तान्तरण गरेर छोड्ने र त्यो बेलामा एक नम्बर पार्टी बनाएर छोड्ने लक्ष्यले चाहिँ म आफ्नो उम्मेदवारी चाहिँ दिँदैछु। यदि हामीले राम्रो गरेनौँ भने भोलिका जुन युवाहरू चाहिँ अहिले पार्टीमा लागिरहनु भएको छ, खटिरहनु भएको छ, उहाँहरूको पनि भविष्य बिग्रिन सक्छ। त्यसकारण सबै साथीहरू एकमाना एकताका साथ पार्टीलाई एक बनाउने, एक ढिक्का बनाउने र युवालाई त्यसको नेतृत्व हस्तान्तरण गर्ने यो सोचका साथ अगाडि बढ्नेछु।
नेकपा एमालेका क्रियाशील सदस्य लगायतका विभिन्न पदमा रहनुभएका क्रियाशील पदाधिकारीज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, मैले के भन्न चाहन्छु भने यो आउँदै गरेको 23 गते, यही महिनाको 23 गते जुन 8औं जिल्ला अधिवेशन हुन गइरहेको छ, यो जिल्ला अधिवेशनलाई बडा भव्य र सभ्य तरिकाले सुसम्पन्न गरौँ र यसलाई एकमाना एकताको साथ त्यो अधिवेशनलाई टुङ्ग्याउँ। हामी यसको लगत्तै तपाईँको फेरि विभिन्न खालको चुनावहरूमा जानुपर्नेछ, 3 तहको चुनावहरू आइरहेको छ र यो बेलामा हाम्रा नेकपा एमालेका कार्यकर्ताहरू, नेताहरू बडा सुझबुझ अनुशासित हुनुहुन्छ र उहाँहरूले साँच्ची नै राम्रो, सक्षम र भोलिको यो चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्ने, सफलताको शिखरमा पार्टीलाई पुर्याउन सक्ने खालको नेतृत्व चयन गर्ने कुरोमा आफै सक्षम हुनुहुनेछ र त्यसरी नै लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
अन्त्यमा अब हामी नेकपा एमाले र माओवादी मिलेर अब एउटा सङ्गठन रूपमा अगाडि बढिराख्दा अहिले दुईतिर परिमार्जन भएकोले गर्दा कतिपय साथीहरू अन्यलतामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
म हिजो नेकपा भइरहँदाखेरि नेकपा माओवादी केन्द्र र नेकपा एमाले जुन एकीकरण भयो, हामी चुनावमा संयुक्त घोषणापत्र लिएर चुनावमा गयौँ र त्यसको लगत्तै केही महिनापछि हामी पार्टी हतार हतारमा पार्टी एकता पनि गऱ्यौँ। त्यो पार्टी एकतालाई पूर्णता दिन नपाउँदै विविध कारणले त्यहाँभित्रका अब त्यो तपाईँको चाहिँ के भन्ने पद प्रतिष्ठा र कुण्ठाको कारणले जुन त्यो बिचमै एकीकरण टुइएर चाहिँ फेरि आफ्नो बाटो लाग्नुपर्ने खालको परिस्थिति बन्यो। त्यो बेलामा इमान्दार जसले यो मुलुकको उन्नति, प्रगति, समृद्धि र सुखी नेपाली समृद्ध राष्ट्र निर्माणको यो राष्ट्रिय अभियानलाई पुरा गर्नको लागि त्यो एकता भइसकेपछि पनि एकतामै रहनुभएका थुप्रै पूर्व माओवादी केन्द्रका कमरेडहरू पनि हुनुहुन्छ, हामीसित सँगै हुनुहुन्छ र जुन कमरेडहरू अहिले पनि नेकपा माओवादी केन्द्रबाट धेरै कुरो गर्न सकिन्छ भन्ने सोचका साथ त्यहाँ हुनुहुन्छ भने त्यो मिथ्या हुनेछ। फेरि पनि यो मुलुकको उन्नति, प्रगति, समृद्धि गर्ने जुन एउटा राष्ट्रिय सङ्कल्प बोकेका हाम्रा श्रद्धेय नेता केपी कमरेडले नेतृत्व गरेको नेकपा एमाले मात्रै त्यो कुरो पुरा गर्न सक्नेछ। त्यसकारण त्यहाँ रहनुभएका त्यो जुधारू युवाहरू, आम बौद्धिक कमरेडहरू सबै फेरि नेकपा एमालेमा फर्किनुहुनेछ। म यो कमरेडहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
जिल्लामा तपाईँको नेतृत्व अगाडि बढोस्, सफल हुनुहोस् शुभकामना सहित अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई एउटा लोकप्रिय मिडिया मार्फत आफ्ना छोटो भए पनि विचार राख्ने जुन मौका दिनुभयो, यसमा तपाईँ लगायत सबै साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।